एकजना केटा मान्छेले दुईटा बुढी बिहा गरेर बस्न हुन्छ भने हामीले पनि दुईटा बुढो एउटै कोठामा ल्याएर बिहा गर्न पर सरकार भनिदिनुहोस्। ल मेरो यो सिन्दुरको र पोतेको निशाना तोडिदेऊ, म साइड लाग्छु। तिमीहरूको के अरे सन्तानले डाँडा पारीको साइली माइली लिएर के अरे पाखा लाएर छोडे जस्तो साइड लाए जस्तो होइन अहिलेको जमाना, अहिलेको सामाजिक सञ्जाल छ। आऊ तिमी जसरी आऊ, के अरे तिमीले कति कति तिमीहरूको सन्तानै सबै बुढीहरू बुहारीहरू के अरे बुढीहरू बुहारीहरू पाखा लाउने खालको रहेछ। मैले देखि पनि रहेको छु, मैले कतिजनाको चार पाँचजनाको मैले देखि पनि सकेको छु, बुढीहरू पाखा लगाएको देखि पनि रहेको छु। ल सबैजनाले सुनिदिनुहोस् है हजुरहरू, यो सन्तानलाई यस्तो गर्ने सन्तानहरूलाई के भन्नुहुन्छ तपाईँहरूले होइन, यो यस उसको परिवारलाई ल के भन्नुहुन्छ सबैजनाले भनिदिनुहोस् सरकारहरू। किन मलाई 26-27 वर्ष चाहिँ मुसाले बिरालो खेलाए जस्तो गरेर राखेको त मेरो के कमाइ, म उसको कमाइ खाने भाँडो मात्रै हो। मेरो यो सिन्दुर पोतेको निशाना तोडिदियोस्, म आफ्नो बाटो गरेर खान्छु। मैले यति माया यति माया यति माया गरेर मैले जस राखेको थिएँ उसको मेरो दाजुले न म खोज्दै खोज्दै हिँड्न जान पाउँदिनँ आफ्नो बुढोलाई खोज्नु जाँदाखेरि किन खोज्दै आइस तेरो मेरो दाजुलाई, किन म नाङ्गै गएको छ बुङ्गै गएको छ, त्यति भनिसकेपछि त शङ्खपतल भइराखेको छ नि। त्यसो भए त्यो आइमाईकोमा हिँड म सामान ल्याउँछु भनेको त, अनि मेरो पालो अलिअलि सामान रहेछ, मेरो पालो त त्यसलाई पनि कराएँ, अनि गामरा गुर पारेर सामान ल्याएँ। अनि त्यो पदम कार्की चाहिँ अनि हिँडिहालेको रहेछ होइन, विदेशतिर हिँडेको रहेछ। अनि खोइ 50-60 हजार त्यो दलेले 50-60 हजार बुढो मेरो बुढोलाई एक दिन बाटोमा अट्याक गरेर माग्यो। अब उसले अब बुढो पनि अब त्यहाँ मिलेर लिएको अरे, अनि बुढो पनि अब मिलेर यताउति गरेर मिलेर भन्दा पनि अब जे सहमति बसिदिनु भयो कि एउटा जे शर्तमा के भएर बस्नुभयो। मेरो बुढोले पो टङ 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 के अरे चाहिने नचाहिने भन्यो। अनि त्यो त्यसो गरेपछि त अनि नबोलेपछि त त्यो बुढोले अनि मैले पैसा दिनुपर्छ तिमीले दिनुपर्छ भनेर त्यो बुढोले करायो होइन, किचकिच गरेर करायो। हेर्नु भएको थियो जसले लगेको छ त्यसैसम्म है भनेको भरे त्यो पदम कार्कीले लगेको रहेछ पैसा चाहिँ, त्यसरी पदम कार्कीले लिएर हिँडेको रहेछ। उसले त देश देखेको त मैले त्यही भने नि, मेरो चाहिँ मलाई चाहिँ तिनीहरूले राँडी राँडी भालु भन्न हुन्छ भने मैले उनीहरूले गरेको कुराहरू, उनीहरूले त्यहाँ भएको कुरा, मेरो सामानहरू त्यत्रो लल्लपत्त पारेर अनि उनीहरू मेरो बुढो एउटापट्टि कोठापट्टि सुत्ने, उनीहरू एउटा कोठापट्टि सुत्ने, त्यसोको सामान गरेको। अनि 10 वर्ष अगाडि अनि मेरो पालो त्यहाँदेखि फेरि कता कताबाट अनि म अब यत्रो पुलिस केसको यताउति यता चलिरहेको चलेको त त्यो पूर्णे कार्की नि अब उसको दाजुभाइ एउटै दाजुभाइ उनीहरू पदम कार्की पूर्णे कार्की के अरे दुर्गा कार्की यिनीहरूको काकाबडाको छोरो दाजुभाइ हुन्। र दाजुभाइ म त उसको म मेरो बुढासँग जोडिएको हो नि त, उनीहरूसँग नजोडिए पनि ल एउटा जे सानो एउटा आफ्नो भनेर एउटा जे ऊ थियो होला, तर म त मेरो बुढासँग जोडिएको। अनि हरहर गएर त ल पुलिस केसमा त म पुलिस केसमा त गएर सट्टै उहाँ गएर के अरे पुलिस केसमा होइन अदालतमा गएर त सट्टै अनि मलाई निषेधारीमा उसले पक्रिन पाउँदिनँ भनेर मलाई दिएको रहेछ। त्यसो दिएपछि त मैले त गर्नु पऱ्यो नि, मेरो कर्तव्य त मैले पुरा जस उसले पुरा गर्नु पऱ्यो नि, मेरो के हो भन्दा आउनुभन्दा नआएको। अनि सर गएको त मलाई त त्यसरी पो भनेको। मेरो पालो त्यो उसले दुर्गा कार्कीले लेखाएको अदालतको त्यो वकिललाई मेरो पालो कोठामा समातेँ मैले, यस्तै गरेर समातेँ कि लु के के लेखेको छ यहाँ भन्न देखा भनेको त्यो फुत्किहाल्यो। पूर्णे कार्कीलाई खोजेको एकछिन यता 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 पूर्णे कार्कीलाई खोजेको, त्यसलाई पनि मैले के गर्नुपर्छ त्यतिखेर एकछिन मात्रै भेटेको भए त मैले के गर्थेँ कसो गर्थेँ।
तपाईँको श्रीमान कहाँ छ जस्तो लाग्छ तपाईँलाई अहिले?
मलाई मेरो श्रीमान कहाँ छ भन्दा सर, मलाई कहाँ छ भन्दा यो अब 15 दिन अगाडि हिँडिहाल्यो। मैले एउटा भिडियो कता कता बनाएर नि हालेको थिएँ त्यहाँ पछि। अनि यो ठ्याक्कै अब यसले चाहिँ यसो यसो गर्छे, अब मैले गल्ती पनि अलिअलि गरेर हिँडेकै छु। अब यताउति अब सटर भाडा सारा गरेर उसले अब यताउति यताउति अब ऋण पारेर मैले हिँडेकै छु। लुगा पोको पतेरो बोकेर हिँड्ने मान्छे मर्न जाँदैन सर। ऊ चाहिँ अनि 15 दिन पछाडि ठ्याक्कै आफ्नो आफन्तको कन्टेलेसमा अनि त्यहाँ 15 दिन चाहिँ झल्ले चलिमली खोजे जस्तो गरेको हो। 15 दिन पछाडि चाहिँ ठ्याक्कै उसको क्यान्टलेसमा ऊ कन्टेलेसमा आएको हो क्या, आफन्तको कन्टेलेसमा आएको छ। उतै बेङ्गलोरतिर कोही आफ्नो छ,
भनेपछि तपाईँलाई चाहिँ श्रीमानले छोड्नै खोजेको रहेछ होइन?
छोड्नै खोजेको रहेछ। ल आऊ यहाँ आऊ, छोड्नै खोजेको भने तिमी सर्ती मान्छे खोज्नै छोड्नै खोजेको हो भने नि होइन, छोड्नै खोजेको नि आउनु यहाँ आउनु, यहाँ आएर अनि के के हो आफ्नो मेरो यो सिन्दुरको र पोतेको निशाना तोडिदेऊ, म साइड लाग्छु। तिमीहरूको के अरे सन्तानले डाँडा पारीको साइली माइली लिएर के अरे पाखा लाएर छोडे जस्तो साइड लाए जस्तो होइन अहिलेको जमाना, अहिलेको सामाजिक सञ्जाल छ। आऊ तिमी जसरी आऊ, के अरे तिमीले कति कति तिमीहरूको सन्तानै सबै बुढीहरू बुहारीहरू के अरे बुढीहरू बुहारीहरू पाखा लाउने खालको रहेछ। मैले देखि पनि रहेको छु, मैले कतिजनाको चार पाँचजनाको मैले देखि पनि सकेको छु, बुढीहरू पाखा लगाएको देखि पनि रहेको छु। आऊ।
सबैजना एकै खालको भएपछि म जे भन्छु, अब त मेरो विगतको कुरा जहाँ जस्तो जे भनेको थियो मैले त्यही भन्छु। आउनु पर्यो, खुर्कसाले निस्किनु पर्यो। भोलि गएर मेरो भाँडा भाँडा यो लिएर म रोडमा, मलाई रोडमा छोडेर हिँडेको छ होइन। मेरो न्याय के हो? तिमीहरूको सब सन्तान ल सबैजनाले सुनिदिनुहोस् है हजुरहरू, यो सन्तानलाई यस्तो गर्ने सन्तानहरूलाई के भन्नुहुन्छ तपाईँहरूले होइन? यो यस उसको परिवारलाई ल के भन्नुहुन्छ सबैजनाले भनिदिनुहोस् सरकारहरू। ल यो एकजना केटा मान्छेले दुईवटा बुढी बिहा गरेर बस्न हुन्छ भने हामीले पनि दुईवटा बुढो एउटै कोठामा ल्याएर बिहा गर्न परोस् सरकार, भनिदिनुहोस् ल, राख्नु परोस्।
तपाईँ श्रीमानको पहिला अर्को बुढी छ
त्यो त थाहा भएन सर, भन्नु भएन होइन मलाई, अनि त्यस्तै भनिदिनु, म त्यस्तै त्यही भन्छु ल। ओ यिनीहरूले चाहिँ अब चार पाँचवटा अब बिहा गरेको छ भने नि अब नभन्ने होला कि मलाई के भन्नु, मलाई के थाहा। अब नभनेपछि मैले आँखाले देखिनँ होइन, नभनेको हो, मलाई आँखाले देखिनँ। अब नभनेको कुरा मलाई अब छैन नि भन्छु म होइन। म अब त्यहाँ मसँग अब 27 वर्ष त मेरो 27 रात बनाएर हिँडेको छ क्या, मलाई यति गरेको छ, 27 रात बनाएर हिँडेको छ, 27 वर्ष। मलाई गुडिया पुतली हो, म रोडमा बसेको गुडिया पुतली त होइन नि, मलाई बनाएर त्यति बनाएर हिँडेको छ क्या। मलाई चाहिँ को कमजोरी सोचेको होइन, तिमी सबै सन्तानले मैले आफ्नो ठाउँमा आफ्नो ठाउँमा राखेर बस क्या, मलाई कहीँ जोडिएको छैन, हामी जोडिएको छौँ न भनेर दुनियाँ थरी नाना भाँती दुनियाँ भनेर तिमीहरूको यो दुर्गा कार्कीले हो, यसको मान्छेले मलाई भन्ने बाध्यता बनाएको पनि यही दुर्गा कार्कीले नि हो।
भनेपछि तपाईँ श्रीमान चाहिँ अर्को बिहे गरेर बसे जस्तो लाग्छ तपाईँलाई अहिले?
बसेको त होला नि यो सबै, यो अहिले खडेरी परेको आइमाईहरू अब 60 वर्षको बुढोले दाजुले अर्को लिएर गइहाल्यो, त पनि बिहा के अरे गरेको होला कि अहिले गरिरहेछन् भनेको छ उसको माइली बहिनीले, तँ पनि बिहा गर्न सकिहाल्छस् नि भनी भनेको छ। ल यति यस्तो भन्नेहरूलाई, यस्तो भन्ने मान्छेहरूलाई के के भनिदिनु पर्छ भनिदिनुहोस्। देश विदेशदेखिको लिएर सबैजनालाई म मिडियामा कतिचोटि म कहाँ कहाँ धाइसकेँ होइन, कुदिसकेँ पुगिसकेँ, र यो दुर्गा कार्की निक्लिएको हुँदैन होइन। यहाँ फोटो पनि देखाइदिन्छु म।
अहिले चिज फोटो अहिले पछि हालौँ हामी। हस्, तपाईँ अब पीडा हुनुहुन्छ, हस् अहिले धन्यवाद। हस्,
अनि त्यहाँपछि अनि के अरे मलाई यतिसम्म नराम्रो गर्नेहरूलाई होइन सबै सरकारहरूले पनि न्याय अन्याय छुट्याइदिएर गरिदिनुहोस्। मैले झुट कुरा के अरे झुट कुरा मेरो गर्नलाई मैले कुनै ऊ छैन, मलाई के अरे रहर लागेर मिडियामा आइराख्नु परेको होइन, यही दुर्गा कार्कीले गर्दा मैले आइराख्नु परेको छ। मेरो 27 वर्ष किन मलाई 26-27 वर्ष चाहिँ मुसाले बिरालो खेलाए जस्तो गरेर राखेको त, मेरो के कमाइ, म उसको कमाइ खाने भाँडो मात्रै हो कि म उसको बुढी त थिएँ नि त, म 26-27 वर्ष त मलाई दुनियाँ दिवाना के अरे उ गरेर पनि बिहा गरेको हो। जस मलाई त्यत्तिकै म त्यत्तिकै उसँग झुन्डिएर आएको होइन नि, मैले ल्याएको होइन नि उसलाई, उसले मलाई ल्याएको हो नि त। मलाई किन म ऊ मलाई नरुला भन्थेँ, तर रुएँ फेरि आज नरुइकन बोलौँला भन्थेँ।
बिचरा हिजो फकाएर बिहे गर्यो, आज छोडिदियो तपाईँलाई।
अनि किन त्यसै गरेपछि त्यस्तै त भन्ने हो नि सर।
यो बिचरा हेर्नु हिजो।
अनि दुनियाँ दिवाना गरेर त्यतिखेर चाहिँ बुङ्गो नाङ्गो भएर हिँडेको थियो होला, बोका सबै बोका भएर हिँड्ने। अनि अहिले चाहिँ मलाई के अरे ऊ भएर अनि दुनियाँ गरेर हिँड्ने, यी कुद्ने बानी परिराखेका के गर्नु अब, छोडेर मिलाएर लिएर राख्यो भने पनि यी कुद्ने बानी परिराखेका हुन्छन्। जति मिलाएर लिएर राख्छ नि अब कति के गर्नु, माया गरी गरी मिलाएर राख्छ नि, कुद्ने पोको पत्रो बोकेर कुद्ने बानी परिराखेको हुन्छ। अब जति मिलाएर राखे पनि होइन, मलाई आएर न्याय नै दियोस्, मलाई न्याय दियोस्, मेरो यो सिन्दुरपत्तेको निशाना तोडिदियोस्, म आफ्नो बाटो गरेर खान्छु। मैले यति माया यति माया यति माया गरेर मैले जस राखेको थिएँ, उसको मेरो दाजुले न म खोज्दै खोज्दै हिँड्न जान पाउँदिनँ आफ्नो बुढोलाई खोज्नु जाँदाखेरि किन खोज्दै आइस तेरो मेरो दाजुलाई, किन म नाङ्गै गएको छ बुङ्गै गएको छ, त्यति भनिसकेपछि त शङ्खपतल भइराखेको छ नि, त्यति एउटा कुराले त शङ्खपतल भइराखेको छ ल। बिहा गरेको गरिसक्यो होला यताउति, तपाईँ अर्को गर्न पाउँछस् भनेपछि यत्तिकै शङ्खपतल भइहाल्यो नि। तर निक्लिनुपर्छ दुर्गा कार्की, तिमी निक्लिनु, तिमी जसरी निक्लिनुपर्छ, पानी मुनि गयो भने निक्लिनुपर्छ। फेरि मैले यो अझै म अझै भिडियो लाउँछु, अझै मिडिया गर्छु, अझै मिडिया भिडियो गरिराख्छु म, तिमी ननिक्लिन्जेलीसम्म होइन।
हस् धन्यवाद। हस् हस्
ल देश विदेशदेखि लिएर सबैजनाले मलाई भनिदिनुहोस् है, यति मेरो न्याय मिलोस्, यति मेरो ऊ होस्, मेरो यो सिन्दुर भत्तेको निशाना मेट्नु परोस्, यो मान्छे आउनु परोस्। ल सबैजनाले कस्तो के भनिदिनुहुन्छ ल यस्तो यो परिवारलाई ल।
हस्।